मम, माछा खाएपछि पानी खानुहुन्न नि किन थाहा छ? हँ?
माछा पौडी खेल्छ भनेर हो।
थाहा रहेछ झन् किन खाएको।
त्यस्तो त नभने हुन्थ्यो।
के बोल्दै मसँग गफ गर्दै।
माछा मिठो भएछ।
एक्लै एक्लै खाएको मम्मी भिडियो भनेर मिठो, मलाई पनि मिठो लाग्यो, मैले पनि खाएको थिएँ।
मिठो ल।
मैले झन् तपाईँलाई टाउको टाउको छुट्याएर राख्दै थिएँ। मम्मी के गर्नु तपाईँ आज?
ढेँडो खान लागेको माछा ढेँडो।
ढेँडो र माछा तपाईँले यस्तो भिडियो बनाइदियो भने होइन मलाई।
खाएँ त।
ल
ढेँडो मन पर्दैन तिमीहरूलाई के अन्त?
खाऊँ बिस्तारै, के छ, दिनमा तिनचोटि खाने मान्छे पनि भेटियो आज। तपाईँलाई यस्तो भिडियो बनाउनु चाहिँ को देखेर इन्सपायर भएको, को देखेर बनाउनु मन लाग्यो म?
छोराछोरीको आदेश हो।
ए हावा, मैले जे पाइदिएँ चाहिँ नभन्नु न मम्मी, कस्तो आदेश नि मैले गर भने जबरजस्ती तपाईँलाई।
मलाई यसरी एक्लै खानै मन छैन।
ल त्यसो भए ल, मलाई आफैले भिडियो गर्दै भने अनि अहिले चाहिँ यस्तो भन्नु आएर हावा के
माछा भयो त।
त्यो त खानै पऱ्यो नि।
यो केही राख्नु मिल्थेन कि होइन?
खाना खानु के छ जिन्दगी यस्तो खायो होइन।
खायो मटायो।
तपाईँको विचारमा जिन्दगी भनेको के हो?
अब समयले बचाउँछ।
एक्लै खानु त धेरै मजा आउँछ मलाई थाहा।
के हो त्यो खाले? के को अचार हो त्यो?
माछा यो टमाटर अचार हो,
मिठो छैन होला आफैले पकाएको।
मिठो हुन्छ। धेरै पनि वर्ष भयो आफूले पकाएर खानु। काँडा साँडा सबै जान्थ्यो, आज अलिक भएन कि।
ठिक छ, केही छैन। बाहिर त बुढाहरू कस्तो हल्ला गरेको? तपाईँ डिस्टर्ब भएको खानालाई?
छैन।
के हो कडा कडा छ त?
राँगा हो ल।
राँगा खान्छ तपाईँ?
खान्छ।
बाहुन भएर राँगा खान्छ तपाईँ?
बाहुनले सुँगुर खान थाल्यो।
तपाईँ बाहुन भयो जाति जाति नभए।
यो सबै खानु पर्दैन होला।
खानु यार, त्यति जाएको त यार।
यो चाहिँ नखानु मिल्दैन।
नखाने।